हामीलाई धेरैजनाले सोध्नुहुन्छ, सर तपाईँले चाहिँ यो कन्स्ट्रक्सन मटेरियल भन्नुहुन्छ, फिनिसिङ मटेरियलहरूको कुरा गर्नुहुन्छ, यो कन्स्ट्रक्सन मटेरियल भनेको चाहिँ के के मटेरियललाई चाहिँ हामी कन्स्ट्रक्सन मटेरियल भन्ने भनेर सोध्नुहुन्छ। आज म तपाईँहरूलाई चाहिँ कन्स्ट्रक्सनको मटेरियलभित्र के के सामानहरू पर्छन्, के के चिज बिजहरू पर्छन्, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु है त। अब पहिलो कुरा भनेको तपाईँको सिमेन्ट, त्यसै गरी बालुवा, त्यसै गरी यो बाइन्डिङ वायर्सहरू हुन्छ, त्यो जीआईको पनि पाउँछ, एमएस स्टिलको पनि पाउँछ बाइन्डिङ वायर्स। त्यसै गरी अर्को भनेको तपाईँको स्टिल बार्स अथवा हामी चाहिँ त्यसलाई चाहिँ इन्जिनियरिङको ल्याङ्ग्वेजमा टिएमटी बार्स पनि भन्छौँ। टिएमटी भनेको चाहिँ थर्मो मेकानिकल्ली ट्रिटेड भन्छौँ। अनि यो त्यसमा चाहिँ थर्मो मेकानिकल ट्रिटमेन्ट गरिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यसको चाहिँ डक्टिलिटीदेखि लिएर चाहिँ त्यो राम्रोसँग फ्याब्रिकेटेड भएको हुन्छ, त्यसले गर्दाखेरि हामी त्यसलाई टिएमटी बार्स भन्छौँ। त्यसै गरी अर्को भनेको तपाईँको सिमेन्ट ब्लक्स पर्छ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ अर्दन ब्लक्स भनेको हामीले प्रयोग गर्ने रातो इँटा पर्छ। त्यसै गरी तपाईँको ढुङ्गा पर्छ, ढुङ्गा साथसाथै तपाईँको ढुङ्गाको गिट्टी पनि त्यही भित्र पर्दछ। अनि त्यस पछाडि तपाईँको वाल पुटिङ र तपाईँको पेन्ट गरेर यो 10वटा चिज चाहिँ तपाईँको चाहिँ कन्स्ट्रक्सन मटेरियलभित्र पर्न जान्छ। र म तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ तपाईँको फिनिसिङ मटेरियलहरू चाहिँ के के हो त्यसको बारेमा जानकारी दिनेछु। र त्यतिन्जेलको लागि हाम्रो page rise up design and कन्स्ट्रक्सनलाई follow गर्दै गर्नुहोला है त।